ए के गरे, तिम्रो स्थान त्यहाँ हो त, यहाँ हो।
त्यो त मलाई थाहा छ, तर पनि संस्कार बिर्सिने कुरा भएन नि। खै ब्याग।
संसारमा संस्कारभन्दा ठुलो माया र विश्वास हुन्छ। संस्कार त मान्छेले आफै बनाउँछ, पछि आफै बिर्सिँदै जान्छ।
त्यो त मलाई पनि थाहा छ, तर आज हामीले नै संस्कार पालना नगरे भोलिका दिनमा हाम्रा सन्ततिले के सिक्ने?
यो संस्कार र सन्ततिको कुरा छोड, ल भित्र जाउँ। अँ साँच्ची, अघि तिमी मलाई देख्न साथ यो छरपष्ट कपाल र यो बिग्रेको साडी चाहिँ किन मिलाइरहेको? हँ, तिमी त्यसै राम्रो देखिन्छौ नि।
हजुर भने।
हो भने तिम्रो यो यस्तो छरपष्ट कपाल नै एकदम मनपर्छ भने हेर त।
हेर केटा, लकडाउन यस्तो तनाव परेको छ के गर्ने गर्ने? के हो?
के भयो? हाले तपाईँले के भयो? हाले के भयो तपाईँलाई?
तैँले मलाई किन हानिस्?
हेर त्यहाँ, तैँले गर्दा मेरो साथीको हालत कस्तो भएको छ। कसरी? तँ यहाँ कुदेको देखेर। यसरी।
ओ नो,
ओइ तँ कहाँ भाग्ला? तैँले गर्दा मेरो साथीको हालत यस्तो भएको छ। ओ भाले दाइ।
के छ खबर भन्दा ठिकै छ भने जस्तो सहज छैन छोरा जिन्दगी।
के छ भन्दा के पनि छैन भने चाहिँ त्यो पनि छैन नि जिन्दगी ड्याड।
है छोरा, यत्रो वर्ष यति लामो जिन्दगी सहज रूपले चल्दै थियो, तर हिजो आज किन किन मलाई मेरो जिन्दगी अलि बोझिलो जस्तो लाग्न थालेको छ।
हजुरको पीडा म महसुस गर्न सक्छु ड्याड, तर बाँड्न सक्दिनँ। अब कस्तो अवस्थामा आमालाई छोडेर जानुभयो, त्यसको पीडा हामीलाई पनि त छ, तर हामीलाई भन्दा पनि हजुरलाई बढी गाह्रो छ।
हुन हार दैव नटार भने जस्तो यो उमेरमा आएर मैले यो नियति भोग्नुपर्छ भन्ने कसलाई थाहा थियो। भर्खर भर्खर भित्रिआएकी बुहारी, उसलाई मैले के जवाफ दिने, उसको अगाडि अनुहार कसरी देखाउने? बुहारीलाई देखाए कि यो घटनाले मेरो शिर न्युराउँछ, मलाई कति गाह्रो भएको होला त भन्दा।
सीता अरू केटीभन्दा फरक छिन् ड्याड, उनले सबै कुराहरू बुझेकी छिन्, त्यसमा तपाईँ चिन्तै नलिनुहोस्, अरू कुरा म सम्झाउँछु उसलाई।
अब तैँले नभने कसले भन्छ त? अब यो घरको जेठो बाटो यो घर सम्हाल्ने भनेको तैँले हो। अब त्यसै पनि उमेरकै हिसाबको कुरा गर्छस् भने पनि डाँडामाथिको घाम त मै हुन लागिसकेको छ, त्यसैले सबै गर्नुपर्ने त तैँले नै हो नि छोरा।
त्यस्तो होइन ड्याड, यो घर यो परिवार सबैको मूल खम्बा हजुर नै त हो। हजुर बिना त हामी अधुरो छौँ। हजुरले नै हिम्मत हार्नुभयो भने हाम्रो के हुन्छ?
हेर बाबु, यो हिम्मत जोस जाँगर भन्ने कुरा अब यो बुढो हड्डीमा तँ जस्तो जवानको जस्तो मसँग कहाँ रहन्छ त? छोड्दै यो सब कुराहरू। बरु तल बुहारी एक्लै छ, किचनमा एक्लै काम गर्दैछ, त्यसलाई गएर यसो सघायो भनेदेखि ऊ पनि खुसी हुन्छ, हाम्रो पनि मन टहलिन्छ। हेर्छौँ। ए।
हस् ड्याड। के भयो के भयो के भयो? हत लाटी, ठिक हो, हेरेर गर्नु पर्दैन। ठिक भयो नि होइन? कस्तो मान्छे होला भने। ल अब तिमी यहाँ बस, म पकाउँछु। औषधि लाउनु पर्छ। तेलै हाले छैन, हात पोल्दैन।
जस्तै राम्रो अन्डा।
साला मेरो त जिन्दगी पनि यही धुवाँ र झोलले सिधाउने हो। मान्छेले त भन्ने गर्थे मान्छेको भाग्य घुमिफिरी आउँछ भनेर, तर आफ्नो त भाग्य पनि घुम्दा घुम्दै रिङ्गटै चलेर ढल्यो कि क्या हो। साला जिन्दगी त मेरो हो क्या, सुख दुःखमा साथ दिनेको त कुरै छाडौँ, गुनासो सुनाउने पनि कोही छैन। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। अब यहाँ त ढुङ्गा मुढा पनि छैन, कसलाई सुनाऊ? त सुनिदे है। ल सुन ल, आजभोलि त मेरो विश्वास गर, मेरो भरोसा गर, म अरू जस्तो छैन भन्ने शब्दहरू नै फेक लाग्न थालेका छन् यार। अँ साँच्ची। अनि छ नि भइगयो। अनि तँलाई पनि त म फेक जस्तै लाग्छु होला नि है। त पनि नरित्तिउन्जेलसम्म मैले तँलाई साथ दिन्छु, त रित्तिसकेपछि त मैले पनि त तँलाई झाडीमा फालिदिन्छु नि है। त नरिसा ल, खासमा त त मेरो बेस्टी हो नि त। आज यसो गर्छु, तँलाई म झाडीमा फाल्दिनँ, मायाले राख्छु ल। ड्याडी खाना थपौँ?
पर्दैन, मलाई पुग्छ। बरु यसो गर, भात चिसो हुन्छ, तिमी पनि ल्याएर बस न सँगै सँगै खान।
होइन ड्याडी, म एकछिनपछि खाइहाल्छु नि। हजुरहरूलाई के थप्नुपर्छ? हजुरलाई के थप्नुपर्छ?
ह्यात्तेरिका, थप्नु पर्यो भने आफै गएर थप्छन् सबैजनाले, तिमी खुरुक्क लिएर आऊ न, कि कसो जरा।
हो जाऊ, तिमी लिएर आऊ, सँगै खाए जस्तो कहाँ हुन्छ र।
अनि
औ सँगै खाउँ सबै। खान्छ ड्याडी? जाऊ।
यो
बुहारी के गर्छौ त तिमीले? साह्रै दुःख पायौ नि। अब तिमीले सासूले बाटो मोडेर कहाँ गई कहाँ गई। संसारमा बुझ्न नसक्ने एउटै प्राणी हुँदो रहेछ, त्यो हो मान्छे। यी सबै मान्छेलाई पकाउनु खुवाउनु एक्लो तिमीलाई कति दुःख भयो होला। के यसो गरौँ, तिमीलाई सघाउन कि एउटा काम गर्ने मान्छे खोज्छ।
पर्दैन पर्दैन ड्याडी, अब यति जाबो खाना बनाएर खुवाउन पनि के को गाह्रो नि। त्यो माथि हजुरहरूलाई खाना बनाएर खुवाउन पाउनु त मेरो अभाग्य हो।
तिमीले त्यति भन्यौ म ढुक्क भएँ। यो घरको काम त नि देखिँदैन, तर कम्ती सास्ती हुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ क्या बुहारी।
के गर्नु त ड्याड, मेरो अफिस छ, म भ्याउँदिनँ। तपाईँले सघाउने होइन, र उहाँ हाकिमलाई दिएको खिच्न मात्रै आउँछ।
अरे तैँले भन्नु खोजेको के हो? मैले तेरो कमाइ खाएँ भनेर के रिसाइरहेको त?
हो त।
होइन के भएको तिमीहरू? हँ, अरू बेला त झगडा गर्थ्यौ गर्थ्यौ, यो खाने बेलामा त कमसेकम झगडा नगरिकन खाऊ। तिमीहरूले गर्दा मेरो टाउकै दुख्यो। ए बुहारी, यो मेरो टाउको दुखिसक्यो, त्यो मैले हिजो ल्याएको औषधि कहाँ छ बा?
हजुरकै टेबलमा छ ड्याडी।
हो ल, त्यसो भए तिमीहरू हल्ला नगरिकन बिस्तारै खाओ भात, म चाहिँ औषधि सौषधि खाएर एकछिन आराम गर्छु है त।
के मैले तेरो कमाइ खाएँ भनेर तँ रिसाइरहेको? तेरो जति हक छ नि यो घरमा, मेरो पनि त्यति छ, बुझिस्?
मलाई थाहा छ हजुरको मनमा धेरै पीडा छ, त्यही भएको कारणले हजुर हरेकचोटि झडङ झडङ रिसाउनुहुन्छ। नाताले म हजुरकी भाउजू भए पनि हजुरले आफ्नो दुःख सुख मलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँको केही प्रब्लम छ भने मलाई भन्न सक्नुहुन्छ, म हजुरलाई साथ दिन्छु।
आफ्नाले त ख्यासे, अर्काको छोरी।
ओ हेलो, अब मेरो कुरा पनि राम्रोसँग सुन। माया भनेको त एकतर्फी नै हुनुपर्छ, दुईतर्फी भयो भने त बिहे हुने खतरा हुन सक्छ, बुझ्यौ नि?
अरे यार, यो त मिस जेनेफ होइन? साथमा भाले पनि छैन। आइडिया, एक्लै गएर पट्याउनु पर्यो।
वैया,
हाई जेनेफ, म दिनेश, चिन्नुभयो?
अब दिने भए नि नदिने भए नि मलाई बाल।
अच्छा, मान्छे चाहिँ बुलेट छ तर काम चाहिँ झेलले नै रोक्नुपर्ने रहेछ। दिनेश भनेर भन्छु, दिने नदिने कुरा पो गर्छ बा।
ओ हेलो,
Yes please,
ओ दाजु, मैले तिमीलाई होइन यसलाई भनेको।
नो प्रब्लम क्या। अब ऊ भने पनि म भने पनि एउटै हो। उसलाई भन्ने कुरा मलाई भने भइहाल्यो नि, होइन त ब्रो?
सीता
हजुर
सुन त, मेरो फाइल कहाँ छ? छिटो ल्याऊ त।
त्यतै छ होला, हेरिछु है, म यहाँ काममा बिजी छु।
कहाँ छ हौ? यहाँ छिटो आउनु, मलाई ढिलो भइसक्यो भने।
हिजो त्यहीँ बेडमा त थियो, त्यतै हेर्छ न, त्यहीँ होला के, नकराइछ
अँ बेडमा हुन्छ, तिमीलाई छिटो आऊ भने।
पकिछ त्यसो भए। के भयो? यहीँ त थियो त हिजो फाइल, अनि कहाँ लगिछु के तँ भने नि?
मलाई थाहा छैन, छिटो खोज न।
यहीँ त राखेको थियो त हिजो, आफैले कता राख्छु होला, अनि त्यसपछि जहिले मलाई कराइसिन्छ भने हिँड्ने बेलामा।
अँ मैले कहाँ राखेँ? तिमीलाई राख्ने होइन?
सबै घरको काम पनि हेर्नुपर्छ, उसको सबै केयर आफैले गर्नुपर्छ। अर्की ल्याउनु रिस उठिसक्यो मलाई त। यहीँ त थियो त फेरि, यहीँ राखेको थियो त, कहाँ राख्छौ के?
मलाई के थाहा, तिमीलाई थाहा होला।
यहीँ त हुन पर्ने, हिजो त्यही बेडमा देखेको मैले। ल यहीँ छ त यत्रो फाइल, देखिसेन लिस।
ए हो, फाइल त बहाना हो, चाहना त अर्कै छ।
छोड्नेछ अहिले ड्याडी भाइहरू कसैले देख्छ भने के हुन
छोड्नलाई बिहा गरे हो र? देख्छन् भने देख्नु देऊ। प्यार किया तो डरना क्या।
खफाली न। अनि सुन्छ न, आज अफिसबाट चाँडै आइछ ल, छ नि अब पे गरेको नि यत्रो टाइम भइसक्यो, हजुरसँग सपिङ जानु छ के? जहिले अफिसको काम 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 भनेर कहिले आउटिङ लग्छ होइन, चाँडो आउँछ।
ओके, आज चाँडै आइहाल्छु नि, तर अलिक जाओस् न।
अनि मारिदिन्छ अनि बढी हुने नै।
अँ साँच्ची, आज अस्ट्रेलियाबाट प्रदीप अङ्कल आउँदै हुनुहुन्छ नि?
प्रदीप अङ्कल
हाम्रो अङ्कल के? ए साँच्ची, उहाँ त बिहेमा आउनुभएको थिएन नि त, तिमीलाई थाहा छैन त्यसैले। आज आउँदै हुनुहुन्छ, उहाँलाई पिक गर्न पनि जानुपर्छ होला मेबी, तर अहिले छोड्नै मन छैन।
त्यस्तो कुरा नगर्छ। अब अङ्कल आउँदै हुन्छ भने घरको हालत भद्रगोल छ, म गएँ जेसुकै गर्छ।
अबे अङ्कल पनि आज अफिसै नगएर बसौँ क्या यार, तर नगएन पनि नहुने। फाइल ब्याग कहाँ छ?
अय्या साला, आज पनि तैँले गर्दा त्यो केटी उम्की होइन? त्यो मान्छे हो कि भूत हो यार, छिनमै झुल्किन्छ छिनमै हराउँछ। जे होस् छम्मा चाहिँ च्वाक छ यार।
त्यो त हो, तर खोइ कस्ती कस्ती।
रूप त उस्तो उस्तै हो, तर छ नि बानी व्यवहार आकाश पाताल फरक छ क्या त्यो दुईजनाको। र त्यो जेनेप सिर्फ मेरी हो मेरी, तैँले आँखा लाउने त के कल्पना समेत नगरे हुन्छ, बुझिस्?
मान्छे त राम्री छे, तर कान चाहिँ अलिक कम सुन्दी रहेछ।
कान कम सुनेर के भयो त यार, थोप्रा र फिगर दामी छँदैछ, तर केटी चाहिँ लास्टै आगो छ यार, आगो कम सोलिड छ, कसरी पटाउने होला के?
खोइ यार, तिर त मैले नै हाने हो, तर ठाउँमा लाग्नै पाएन।
के अरे
के होइन दाइ, प्रकाश दाईको बुढी, I mean हाम्रो भाउजू र त्यो केटी जुडासै लाग्छ भने क्या दाइ।